लमजुङ सदरमुकाम बेसीशहर बजार अति नै जोखिम बन्दै गएको छ। मुख्य बजारकै सडक विस्तार र उचित मर्मत नहुँदा दुर्घटनाको भय बढ्दै गएको हो। बेसीशहर बजारमा दैनिक 1000 बढी सवारी साधन ओहोर दोहोर गर्छन्। सडकका बीचबीचमा रहेका ठूला ठूला खाल्डाखुल्डीले दुर्घटनाको जोखिम अति नै देखिन्छ। ठूला सवारी साधनहरू न त सहज रूपमा चल्न सक्छन् न त सहज रूपमा टर्निङ मार्न नै। सडक अति नै साँगुरो छ। एक लेनको सडक ठाउँ ठाउँमा आधा भत्किएको छ। पिच भत्किएर अधिकांश ठाउँमा खाल्डाखुल्डी मात्रै छन्। दुईवटा सवारी क्रस गर्न मुस्किल पर्छ। आवतजावत गर्ने मानिसहरू सडकमै बाटो मिचेरै हिँड्छन्। ठेलावाला सडक पेटीमै देखिन्छन्। सडकमा प्राय न ट्राफिक देखिन्छन् न त नगर प्रहरी नै। सवारी साधन बढ्दै जाँदा सडकमा दैनिक जसो जाम नै हुने गरेको छ। निकै जोखिम मोलेर सवारी चलाउन बाध्य भएको चालकहरू गुनासो पोख्छन्।
बेसीशहरको चाहिँ नि यो बजारको बाटो चाहिँ एकदमै साँघुरो छ। अनि हामी चाहिँ यो चालकहरूले चाहिँ गाडी चलाउन एकदमै समस्या छ हेर्नुहोस्। किनभने त्यसैमा पनि अझै पनि यो ठेलावालाहरू चाहिँ बिचबिचमा बाटोको छेउछेउमा चाहिँ बसिरहेको छ होइन। त्यसले गर्दा गाडी चलाउन एकदम समस्या। अनि रोड पनि त्यस्तै अब अलि दिन मेन्टेनेन्स गरेको अलि दिनपछि फेरि सब भत्किहाल्छ, गर्दाखेरि एकदमै समस्या छ। यसमा अब यहाँ स्थानीय सरकारले चाहिँ अलिकति ध्यान दिइदियो भने राम्रो होला कि भन्ने मेरो विचार।
सदरमुकाम भए पनि सडकमा न पुरा पिच देख्न सकिन्छ न उचित मर्मत। सडक मर्मतको नाममा बेला बेलामा करोडौं बजेट सकिए पनि सडकको अवस्था नाजुक नै छ। बजार मापदण्डका विषयमा पटक पटक कुरा उठे पनि स्थानीय निकाय भने मौन देखिन्छ। मापदण्ड तोक्ने कुरा सडक ऐनले निर्धारण गर्ने र सडकका सबै काम सडक डिभिजन मार्फत हुने भएकाले स्थानीय निकायलाई असहज भएको जनप्रतिनिधिहरू बताउँछन्।
डुम्रे बेसर मनाङसँग जाने जुन सडक छ, यो सडक सडक डिभिजन कार्यालयले हेर्छ, खास गरी सरकारले हेर्छ। यो नगरपालिकाको अधिकार क्षेत्रभित्र यो पर्दैन र यसको मर्मत सम्भार निर्माणका कुरा जति पनि छन् त्यो सडक विभागले गर्छ। नेपाल सरकारको माध्यमबाट सडक विभागले गर्ने गरेका छ। र यति बेला सडकको चाहिँ खाल्टाखुल्टीका कुरा, सडक मर्मतका कुरा उठिरहेका छन्। हिजो मात्रै सडक विभागले यहाँ चाहिँ ठेकदार पठाएर अलकत्रा पकाउने ठाउँ नभएर हामीले चाहिँ कृषि सामग्री संस्थानको जग्गा जुन छ सेराफाँटको पुछारमा, जसलाई नगरपालिकाले भाडामा लिएको छ, त्यहाँ चाहिँ अलकत्रा पकाउने र बजारलाई फेरि त्यसलाई चाहिँ पिच गर्ने, दोहोरो पिच गर्ने कुरा उहाँले उठाउनु भएको छ। खाल्टाखुल्टी पुर्ने र दोहोरो पिच गर्ने कुरा उठिरहेको अवस्था छ।
करिब 2 दशकअघि कालोपत्रे भएको यो सडक त्यसपछि न विस्तार हुन सकेको छ न उचित मर्मत नै। लमजुङ हाइड्रोमैत्री जिल्ला भएकाले सडकको क्षमताभन्दा ठूला सवारी भित्रँदा समेत सडक नाजुक बनेको छ। सडकमा वर्षेनी सवारीको चाप बढेको बढै छ। सडकको नाला समेत व्यवस्थित नहुँदा सवारी दुर्घटनाको समेत उच्च जोखिम बढ्दै गएको छ। सडक विभागले सडक विस्तार गर्ने नाममा बेला बेलामा सर्वेको काम गरे पनि सडकको उचित विस्तार र मर्मतमा अहिलेसम्म कुनै प्रक्रिया अघि बढेको देखिन्न। लमजुङको उदिपुर स्थित 70 मेगावाटको मध्यमस्र्याङ्दी जलविद्युत केन्द्रको ऊर्जा उत्पादन गत वर्षको तुलनामा करिब 36% वृद्धि भएको छ। गत वैशाख 15 गतेबाट विद्युत गृह पूर्ण क्षमतामा सञ्चालन भएपछि उत्पादन बढेको हो। अघिल्लो वर्षको यही अवधिको तुलनामा 35.72% बढी विद्युत उत्पादन भएको जलविद्युत केन्द्र प्रमुख पशुपति गौतमले बताउनुभयो। गत वर्ष यही समयमा 45 मेगावाट कुल क्षमताको 65.28% विद्युत उत्पादन भएको थियो। चालु वर्ष धेरै हिमपात भएको र मनसुन सुरु हुनु अघि नै नियमित वर्षा भइसकेकाले नदीको बहाव बढ्दा वैशाखबाटै पूर्ण क्षमतामा विद्युत गृह चलेको उहाँले बताउनुभयो। अघिल्लो वर्ष जेठ 20 गतेबाट मात्रै विद्युत गृह पूर्ण क्षमतामा चलेको थियो। अहिलेको विद्युत उत्पादन दैनिक 16 देखि 80 हजार युनिट रहेको छ। चालु वर्ष हिउँदको उत्पादन पनि अघिल्लो वर्षको तुलनामा बढेको छ। गएको हिउँदमा 30 मेगावाट विद्युत उत्पादन भएको थियो।
यो अघिल्लो वर्षको तुलनामा 4 मेगावाटले बढी हो। गत वर्षको हिउँदमा सबैभन्दा कम 26 मेगावाट उत्पादन भएको हो। यो वर्ष अब जेठमा पानी नपरे पनि उत्पादन नघट्ने आयोजनाको दाबी छ। हिमाली क्षेत्रमा हिउँ पग्लन थालेकाले नदीको बहाव बढ्न गई विद्युत उत्पादन परिणाम नघटेको देखिन्छ। अब कार्तिकसम्म पूर्ण क्षमतामा विद्युत गृह चल्नेछ। नेपाली कांग्रेसको संसदीय दलको बैठक सम्पन्न भएको छ। बुधबार सिंहदरबारमा बसेको बैठकले मिडिया काउन्सिल र राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी ऐनहरू फिर्ता लिन माग गरेको छ। सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले सबै प्रकारका निरङ्कुशताको विरुद्ध सङ्घर्ष गरिरहने निर्णय गरेको छ। उपरोक्त विधेयकहरू प्रस्तुत गर्ने क्रममा सरकारले देखाएको धारणाले वर्तमान सरकार निरङ्कुशताको यात्रामा अघि बढिरहेको देखिने दावी पनि कांग्रेसको छ। नेपाली कांग्रेस संसदीय दल सदैव राष्ट्रिय सुरक्षा, मानवाधिकार, विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिने समेत बैठकपछि पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।